नमस्ते। आज हामी आत्मसम्मानको बारेमा कुरा गर्दैछौँ। तर यो कुनै फिलिङ मात्रै होइन है। यो त केही खास एकदमै प्र्याक्टिकल नियमहरूमा आधारित एउटा अभ्यास हो। ल आउनुहोस्, आत्मसम्मान बनाउने यी 10 शक्तिशाली नियमहरूलाई एक एक गरेर केलाएर हेरौँ।
हो, यही वाक्य नै आजको हाम्रो छलफलको मुख्य सार हो। यसले हामीलाई के सम्झाउँछ भने आत्मसम्मान भनेको महसुस गर्ने कुरा मात्रै होइन, यो त एउटा सक्रिय चुनौट हो। अनि यी नियमहरू लागू गर्नुको अन्तिम नतिजा पनि यही हो, पहिले आफ्नो सम्मानको रक्षा गर्ने र त्यसकै जगमा एउटा साँच्चै सुन्दर जीवन बनाउने।
ल अब सुरु गरौँ हाम्रो पहिलो स्तम्भबाट, उपस्थितिको कला। यो किन पहिलो हो भने अरूसँगको सम्बन्धको सुरुवात नै आफूलाई कसरी प्रस्तुत गरिन्छ र आफ्नो समयलाई कतिको मूल्य दिइन्छ भन्ने कुराबाट हुन्छ।
यो पहिलो दुई नियमले सम्मानको एउटा जग बसाल्छ। जहाँ स्वागत छैन त्यहाँ नजानोस् अनि जहाँ अन्तिम समयमा मात्र सम्झिन्छ त्यहाँ जान अस्वीकार गर्नुहोस्। हो, यसले आफ्नो समय र उपस्थितिको मूल्य आफै स्थापित गर्छ।
अब यसमा सबैभन्दा रमाइलो कुरा के छ थाहा छ? यसले कुनै पनि सम्बन्धमा ऊर्जाको प्रवाहलाई कसरी सन्तुलनमा राख्छ भन्ने हो। सोच्नुहोस् त, जब कसैले आफ्नो समयको मूल्य गर्छ नि, अरूले पनि त्यसको कदर गर्न बाध्य हुन्छन्। सन्तुलन त्यहीँबाट सुरु हुन्छ।
यो कुनै खेल खेल्ने कुरा होइन है। यो त उनीहरूको संलग्नताको स्तरलाई नै प्रतिबिम्बित गरेर एउटा सन्तुलित र सम्मानजनक सम्बन्ध कायम राख्ने तरिका हो। यसले के सन्देश दिन्छ भने आफ्नो पनि समय छ, आफ्नो पनि काम छ, सधैँ उपलब्ध भइँदैन। ल अब हाम्रो दोस्रो स्तम्भमा जाउँ, आफ्नो सिमाना कोर्दै। यो चाहिँ आफ्नो शान्ति र ऊर्जाको रक्षा गर्ने बारेमा हो। यो भनेको व्यक्तिगत सीमानाहरू तोक्ने र त्यसलाई लागू गर्ने एक रक्षात्मक तर एकदमै महत्त्वपूर्ण काम हो।
हो, र यसले सम्बन्धलाई बलियो बनाउने वफादारी र हामीलाई कमजोर बनाउने वफादारी बीचको ठूलो फरकलाई एकदमै राम्रोसँग देखाउँछ। स्वस्थ वफादारी भनेको दुईतर्फी बाटो हो, तर अत्यधिक वफादारी एकतर्फी भयो भने त्यसले केवल शोषण मात्र गर्छ।
भनेपछि यहाँको मुख्य कुरा के हो भने वफादारी कमाउनुपर्छ र यो दुईतर्फी हुनुपर्छ। आफूलाई नै घाटा हुने गरी सित्तैमा बाँड्ने कुरा होइन यो। यहाँ हेर्नुहोस् त, अनादरको जवाफ कसरी बिस्तारै कडा हुँदै जान्छ। यो सामान्य दूरी बनाउनुबाट सुरु भएर आवश्यक परेमा सम्बन्ध नै तोड्ने जस्तो निर्णायक कदमसम्म पुग्न सक्छ।
हो, यी सीमानाहरू लागू गर्नु भनेको एउटा शक्तिशाली घोषणा हो कि आफ्नो कल्याण नै सबैभन्दा ठूलो प्राथमिकता हो। यसलाई कमजोरी नसम्झिनुहोस्, यो त आत्मसम्मानको सबैभन्दा ठूलो प्रदर्शन हो।
र अब हाम्रो अन्तिम स्तम्भ। यसले ध्यानलाई भित्रतिर मोड्छ। सिमाना कोरेपछि ती सिमानाहरू कसैले पार गर्यो भने कसरी प्रतिक्रिया दिने हो। यसमा हामी कसैले अपमान गर्दा झगडाले होइन, बरु आफ्नो मर्यादा कायम राखेर कसरी जवाफ दिने भन्ने बारे कुरा गर्छौं।
यसले धोका जस्तो सबैभन्दा गाह्रो मानवीय अनुभवलाई पनि व्यक्तिगत मुक्तिको एउटा अवसरको रूपमा हेर्न सिकाउँछ, किनभने बदलाले त बाँच्छ, तर अगाडि बढ्नुले स्वतन्त्र बनाउँछ।
यहाँ माफ गर्नु भनेको आफूलाई रिस र क्रोधको बोझबाट मुक्त गर्ने एउटा औजार हो। यो अरूको लागि होइन, आफ्नो मानसिक शान्तिको लागि हो।
अब अर्को नियममा जानु अघि एकछिन सोचौँ त, जब कसैले सिधै अनादर गर्छ तब त्यसको सबैभन्दा उत्तम जवाफ के होला?
सबैभन्दा शक्तिशाली जवाब भनेको त्यो नकारात्मक ऊर्जालाई आफ्नो व्यक्तिगत विकासमा लगाउनु हो र अर्को चुपचाप, शान्त र मर्यादित भएर त्यो ठाउँबाट हिँड्नु हो, किनभने सफलता नै सबैभन्दा ठूलो जवाब बन्छ।
ल अब यी सबै कुरालाई एकै ठाउँमा ल्याएर हेरौँ। उपस्थिति, सिमाना र प्रतिक्रिया, यी तीन स्तम्भहरू मिलेर कसरी एउटा बढी सम्मानित र सुन्दर जीवन बनाउँछन्।
यी तीन मुख्य विषयहरूले ती सबै 10 नियमहरूलाई सम्झन र लागू गर्न एकदमै सरल तर गहिरो आधार दिन्छन्। हामी जहाँबाट सुरु गरेका थियौँ त्यही आएर अन्त्य गर्दैछौँ। यो शक्तिशाली कुरालाई फेरि एकपटक मनमा राखौँ। आत्मसम्मान नै त्यो जग हो जसमा एउटा सुन्दर जीवन बन्छ। यो जग जति बलियो भयो, जीवन त्यति नै सुन्दर हुँदै जान्छ।
र अन्त्यमा यो प्रश्न आफैलाई सोध्नको लागि हो, यी तीन मध्ये कुन क्षेत्रले अहिले विकासको लागि सबैभन्दा ठूलो अवसर दिएको छ? उपस्थितिको कलाले हो कि सिमाना कोर्ने कार्यले वा प्रतिक्रियाको शक्तिले?